Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो जगदम्बा cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
को हो? ल ल ल, यति राति को आयो बाहिर? दाइ भाउजू कोही केही परेर आउनुभयो कि को? म हेरेर आउँछु है।
नाइ, एक्लै नजाऊ, म पनि जान्छु।
ल न, यस्तो अवस्थामा मान्छे कहाँ जाने? तपाईँ सुत्नु, तपाईँ सुत्नु त, तपाईँलाई गाह्रो भयो, आज धेरै बोल्नुभयो, म हेरेर आउँछु।
एक्लै बाहिर नजाऊ।
केही हुन्न प्रभु, आफ्नै घरमा के हुन्छ, सजिलो छ सुत्नु।
यति राति एक्लै नजाउनु।
ल ल हेर्नु त, सुन्नुभयो? को होला? को हो? को हो भने?
के भएर रहेछ? आइनौ त तिमी, आउन, के भएको? मुटु।
Thank God यसले देखिन। अब अहिले नदेखेपछि भोलि बिहान त म आफ्नो केही न केही आइडिया त लगाइहाल्छु नि।
नातिन नातिन,
के भएर रहेछ बाहिर?
मुन्टो दुख्छ है, सिरानी झन् यता राखिदिएँ फेरि।
के भयो?
खै के भा के भा, मुन्छे नै कता हाम फाले जस्तो हिँडे जस्तो आवाज आइथ्यो। बाहिर गएर सबैतिर हेरेँ, काहीँ केही छैन है। न बिराला सिरालाहरू आएका हुन् कि केही पनि देखिनँ मैले। लु निदाउनु लु।
अघि मैले के भनेको थिएँ तिमीलाई? तिमी सुत सुत।
कति महिनापछि बुढा साथ आएँ यसरी सँगै सुत्न, तर पनि मन कता कता दुख्या झैँ भइछ। टोयलेट लाग्यो भने भन्नु है।
अब चाहिँ मेरी भुन्टुले मलाई साँच्ची नै माफ गरिदिए।
ल हेर त, अहिले यहाँ आएर बस्नु, तातो दुध र बेसार खानु भनेको थिएँ, अहिलेसम्म आउनु भएन है। यति टाउको दुखी। अनि अहिले यहाँ आएर बस्नु, दुध बेसार खानु भनेर भनेको थिएँ त नि आऊ। यति टाउको दुख्छ नि धेरै, यस्तो नहेर्नु क्या, व्यथा सहने नि बानी पार्न पर्छ। फेरि कहाँ भित्ता पुग्नु भएको, यहाँ बसे त भइहाल्थ्यो।
बस्न मिल्छ नि त।
चिसा भित्तामा अडेस लगाएर झन् गाह्रो हुन्छ र। खै ए तातो दुध र बेसार पिउनु त, टाउको दुया रुगा सुवा सर्दी के के छ सबै जान्छ ल। यो नि चम्चाले घुटुक्क पारिदिनु पर्छ कि आफै?
खै।
बिसारै तातो छ।
भयो।
प्रभु।
आफ्नै टाउको फुट्ला जस्तो भइरहेछ।
फुट्लै जस्तो भयो।
छ त नि, कस्तो नबुझेको।
बुझ्दिनँ होला है, बुझ्दिनँ होला कति नै, चिन्ता नगर्नु के, फुटो अनि नि म टपक्क जोडिदिन्छु। यति मायानी बुढी पाउनु भयो, क्या न टेन्सन गर्नुहुन्छ र।
त्यही त।
भो हात उठाउन नि गाह्रो होला श्रीमानज्यू, म प्याइदिन्छु बच्चालाई झैँ घुटुक्क। कठै नि, यति टाउको दुख्दा नि सहन नसक्ने है यो लोनी मुन्छे जात त। हामीहरूले कति सहन पर्छ, झन् लोनी मुन्छेले बच्चा पाउनु पर्यो भने के हुन्छ होला है हालत। महिलाले हो क्या सहने चाहिँ, हरेक कुरा सहने महिलाले हो। यो पुरुष दाजुभाइहरूमा सहने शक्ति चाहिँ नहुँदो रहेछ, थाहा होला।
त्यही त, सहने शक्ति महिलामै त हुन्छ नि, अनि त्यही भएर त पुरुषले महिलालाई बिगार्ने हो।
हो, नत्र त महिलाले पुरुषलाई बिहा होला नि है।
महिलाले पुरुषलाई कस्तो चड्क्यो केटो।
बोका बोक नबोल्नु, बोल्दिनँ म। झन् तपाईँलाई बोल्या बोले गएर फ्रिज पार्न सकौँला कि भनेर बोल्या झन् दुःख है।
फ्रिज रे अनि सेलाउनु
फ्रिज क्या फ्रिज,
के हो फ्रिज?
ठिक क्या ठिक।
फ्रेस भन न, हेत्तेरी रिङ्गटा लाग्ने गरी बोल्छ बोल्ने।
ए फेरेस, ल फेरेस, ल फेरेस। अहिले दुध पोखेर बिग्रेला डेरेस, त्यही भएर ल ल बिग्रिसको लागि त सारी। कोही बुढा लोनी श्रीमान के हात है?
टाउको दुखिया छ के हो?
मलाई चाहिँ नि तपाईँ यसरी बिरामी भएला चाहिँ तपाईँ चाहिँ मेरो सानो बच्चो अनि म चाहिँ तपाईँकी आमा हुँ झैँ लाउँछ क्या।
मलाई त तिमी मेरो आमा होइन, मेरो हजुरआमा जस्तो लाग्छ।
अनि क्या नरुनु भएछ त?
भुन्टु, तिमीलाई एउटा कुरा भनौँ,
भन्नु न, नरोइ भन्नु।
मलाई मेरो आमाले भन्दा पनि हजुरआमाले चाहिँ एकदमै माया गर्नुहुन्थ्यो। म बिरामी हुँदा जसरी अहिले तिमीले मेरो हेरचाह गर्छौ त्यसै गरी मेरो हजुरआमाले गर्नुहुन्थ्यो। अहिले तिमीले मेरो केयर गरेको देख्दा मलाई एकदम मेरो हजुरआमाको याद आयो।
अनि रुन पर्छ त नरुनु क्या।
भुन्टु,
हजुर,
मलाई त तिमी मेरो हजुरआमाको अर्को रूप चाहिँ लाग्छ। सुन न, के तिमीले सुरु सुरुमा भएर यसरी मेरो केयर, मलाई माया गरेको हो कि म पछि बुढो हुन्जेलसम्म पनि तिमीले यसरी मलाई माया र मेरो केयर गर्छौ नि है?
कस्तो कुरो गर्नुभएको र? बरु लाउने मान्छेले सुरु सुरुमा बिहा नयाँ नयाँ हुँदाखेरि धेरै माया गरेर चाहिँ गर्छन् रे, अनि पछि पछि भएपछि अनि अन्त अन्त लाउने धोका दिने गर्छन् रे भन्ने सुनेकी थिएँ। तर एउटी असल छोरी मान्छेले आफ्नो श्रीमानलाई आफ्नो सास छउन्जेल धेरै माया अनि ख्याल गर्छिन्। म पनि हजुरलाई मेरो यो एक मुठी सास चल्दासम्म धेरै माया गर्छु। हजुरका अप्ठ्यारा अवस्था हजुरलाई छोडेर कहिले पनि टाढा जान्न। हजुरलाई सधैँ साथ दिन्छु। हजुरलाई आउन लागेका अप्ठ्याराहरू सबैभन्दा पहिला म ती अप्ठ्याराहरूको अगाडि पर्छु। बरु म मर्नै परे नि तपाईँलाई बचाउँछु। म तपाईँलाई सधैँ यस्तै माया र साथ दिन्छु। कोही बुढा, मेरो मायामाथि यसरी शङ्का नगर्नुहोस्।
भुन्टु,
हजुर,
एकचोटि प्रमिस गर न त,
त्यो परमिस चाहिँ क्यारी गर्ने हो फेरि।
मेरो टाउकोमा हात राखेर तपाईँ बुढो हुन्जेलसम्म पनि म तपाईँलाई साथ दिन्छु, तपाईँको केयर गर्छु, जस्तो सुकै परिस्थिति आए पनि तपाईँलाई छोड्दिनँ भनेर प्रमिस गर त।
टाउका हात राख्ने, कसम खाने भन्न खोज्नु भएको। प्रभु, मेरो विश्वास नलाए देख्दा नि छक्क पर्छु।
अब यो दुखा टाउका चाहिँ क्यार्न हात राख्नु, बरु नदुखा ठाउँ कहाँ छ ती भन्नु, ती हात राखेर पर्मिस खाइदिउँला ल।
बिस्तारै राख न त मेरो टाउकोमा हात।
ए प्रभु, मेरो विश्वास लाउनु र
लाउँछ लाउन त, तर के हो के हो नि अब भोलि पर्सि तिम्रो।
आफू जस्तो त्यस्तै है। लु भयो लु भयो, राखिदिउँला लु लु पर्मिस। म मेरा पै बुढा लौनी श्रीमानलाई म भुन्टी बुढी भएर मेरा भयभरका दाँत झरेर थोती बुढी भएर फेरि पनि पै बुढा लौनी श्रीमान म तपाईँलाई माया गर्दा गर्दै बोलेर तपाईँलाई माया नै माया गरौँला, साथै साथ दिउँला लु हो त।
मेरी भुन्टुले मसँग जे बाचा गरेकी थिए त्यो पुरा गरी, तर भने चुक्यो। मैले गरेको मेरो बाचा मैले पुरा गर्न सकिनँ। भुन्टुले त मलाई माफ गर्थ्यो होली, तर भगवान्ले मलाई माफ गर्दैन।
श्रेया, ल म गाउँतिर निस्किन लागेँ। विशेष गरी भुन्टी बुहारीको केयर गर्नु, उसलाई नराम्रो नबोल्नु। म पनि छैन, तिमीले पनि नराम्रो व्यवहार गर्यौ भने उसको मन दुख्छ। घरमा झै झगडा नगर्नु, मिलेर बस्नु।
हस् हजुर, हजुर कि प्यारी बुहारीको म राम्रोसँग केयर गरौँला, ढुक्क भएर जानुहोस्।
तेरेका बाहिर निस्किन लागेको बेला त यसरी नरिसाउ न, राम्रो बोल्न सक्दिनौ।
राम्रो बोल्नलाई त तिम्रो व्यवहार पनि त्यस्तै हुनु पर्यो नि। जतिखेरै बुहारीको चिन्ता, बुहारीले के खाली, कहाँ जाली, मेरो बुढीले उसलाई हेला पो गर्छ कि भन्ने मात्रै चिन्ता छैन तिमीलाई। कहिले श्रेया म जान लागेँ, तिमी एक्लै हुँदा आफ्नो राम्रो ख्याल गर है भनेर भन्न सक्यौ? तिमीलाई त्यो विधि बुहारीको माया लाग्छ भने बोकेर लिएर जाऊ न त उसलाई पनि सँगै। तिम्रो भाइलाई कतिखेर दिशा गराउनु पर्छ, पिसा गराउनु पर्छ, पानी खुवाउनु पर्छ, औषधि खुवाउनु पर्छ, म छँदैछु नि, म गरौँला।
श्रेया, के बोलेकी के तिमीले, के बोलेकी भन त? अब तिमीले जहिले पनि भुन्टी बुहारीलाई हेपिरहन्छौ, हेला गरिरहन्छौ। अब म बाहिर जाने बेला यो सबै भन्नुपर्ने थियो त? तिमीले माया गरिदिनु भइदिएको भए घरमा झगडा होला कि भनेर सम्झाएको, किन तिमी उल्टो बुझ्छौ?
म मान्छे उल्टो, म सधैँ उल्टै मात्रै बुझ्छु नि।
श्रेया, यति राम्रो मान्छे कति रिसाएको के? यति राम्रो मान्छे धेरै रिसाएको सुहाउँदैन। अब फेरि मेरो प्यारो मान्छे यसरी रिसाएको देखि देखि म कसरी गाउँ जान सक्छु भन त? तिमी यतिकै रिसाइरह्यो भने म तिमीलाई पनि गाउँ लिएर जान्छु नि भनिदिएको छु।
जानु परेको छैन तिम्रो गाउँ। उहाँ नन्दले यो चाहियो त्यो चाहियो, मेरो बिहेमा यति पैसा हालिदिनु भनेर भनेर बसिरहेकी थिइन्। अब मैले पैसा हाल्नु नसकेपछि गुवास परेर बसेँ होला। तिनको बिहामा म जान्छु, जाऊ तिमी आफै।
यसरी तिमी आफै जाऊ भनेर कहाँ हुन्छ त? कि मलाई खुसी बनाएर पठाऊ, कि रिसाउँदै रिसाउँदै मैसँग हिँड। श्रेया, ड्रेस चेन्ज गरेर रुममा जानुपर्ने बेलामा कहाँ यहाँ आएर बसेँ कि? कि ड्रेस म यहीँ ल्याइदिउँ? कुन लाउने भन त? कुर्ता सुरुवाल लाउने कि साडी लाउने कि प्यान्ट टी सर्ट लाउने कि के लाउने भन त? बरु म यहीँ ल्याइदिन्छु। श्रेया, नरिसाउ न कि।
छ्या, यो मान्छे त जान्न भने सुनेन।
नजाने भए हाँस न त।
अनि रिस उठेको बेलामा पनि हाँस्ने म पागल हो
राम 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 राम, के बोल्या तिमीले, के बोल्या भन त? यस्तो राम्रो मान्छे पनि पागल हुन्छ? त्यसमा पनि मलाई माया गर्ने मान्छे। तिमीलाई कसैले पागल भनेको छ भने त्यो चाहिँ पागल हो, तिमी त पागल हुँदै होइन नि। एकपटक हाँस्देऊ न त।
भयो।
हेर न त्यहाँ, मनबाट हाँस्नु पऱ्यो कि त्यस्तो हाँसो हो र? तिमी मनबाट हाँस्यो भने कसरी हाँस्छौ मलाई थाहा छैन होइन? हो त्यसरी हाँसेन। म जान्छु कि, ढिला भइसक्यो मलाई।
भुवन, तिमीलाई साँच्चै म रियलमा खुसी भएको हाँसेको हेर्नु मन छ?
के भनेको के श्रेया तिमीले? अनि म तिमी कहाँ दुखी भएको हेर्न चाहन्छु त? तिमी खुसी भएकै त हेर्न चाहन्छु नि।
अनि किन मैले भने मान्दैनौ त?
जतिखेर नि बिहान उठ्ने बित्तिकै त्यही भुन्टीको मात्र कुरा गर्छ। म मेरो हस्बेन्डले अरूको केयर गरेको, अरूलाई मात्र मतलब गरेको सहनै सक्दिनँ।
श्रेया, के कुरा गरेकी तिमीले? ल सरी, मेरो गल्ती भयो। अब त खुसी भयो नि तिमी? ल त्यसो भए म निस्किन्छु, पुगेर फोन गर्छु है।
हस्, फेरि त्यहाँ फोन गरेर भुन्टीको हालखबर के छ, भुन्टीलाई राम्रो केयर गर है भनेर भन्ने चाहिँ होइन नि।
हस् हजुर हस्, म जाउँ, अनुमति छ?
हस्। अनि यता सुन त भुवन, त्यहाँ मैले थाहा नपाउने गरी बहिनीको बिहेमा खुसुक्क पैसा हाल्ने होइन नि फेरि।
हाल्दिनँ बाबा हाल्दिनँ, अब मसँग पैसा भए पो हाल्नु, अब मैसँग छैन।
ल ल, राम्ररी जाऊ।
भुन्टी,
हजुर दाइ।
म भूमिकाको बिहेको लागि गाउँ जान लागेको, आफ्नो ख्याल गर्नु। अब श्रेयाको बानी तिमीलाई थाहा छँदैछ, त्यसले केही भनिहाल्यो भने पनि मुख नफर्काउनु। अब एउटी भएको बहिनी, सबैजना गएर रमाइलो गर्ने मन त थियो नि, अब के गर्नु, त्यसले पनि बिहे गर्न हतार गरिहाली। अब म एक्लै जाँदैछु, 2-4 दिनमा फर्किहाल्छु।
हस् दाइ।
भुन्टी ल यो पैसा राख, भूपेन्द्रलाई केही खान मन लाग्ला, तिमीलाई पनि केही खान मन लाग्ला, श्रेयाको ताल त्यस्तो छ, ल राख।
हजुर। पर्दैन दाइ, म केही न केही बन्दोबस्त गरिहाल्छु नि, त्यही पनि सेरिया दिदीले नि दिइहाल्नुहुन्छ नि, चिन्ता गर्नु पर्दैन कि तपाईँले यहाँको। तपाईँ गएर बहिनीको बिहे राम्रोसँग गराइदिएर आउनु होला है त।
ल ल ल ल, दाइले दिएपछि किन हुन्न भने, ल राख राख न, काम लाग्छ के। ल म एकपल्ट भूपेन्द्रलाई नि हेरेर जान्छु।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
Bhupendra, म बहिनीको बिहेको लागि गाउँ जान लागेको, राम्रोसँग बस है।
हस् दाइ, राम्रोसँग जानु होला।
अब के गर्नु, तँ निको भएपछि गरौँला भनेको बहिनीले हतार गरी। ल म लागेको।
एउटी भएकी बहिनीको बिहेमा पनि म जान सकिनँ। मेरो यस्तो अवस्था हुँदा पनि त्यसले कसरी बिहे गर्न सकेकी होली? त्यसलाई त अलिकति पनि मेरो माया रहेनछ। भन्टु, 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 भन्टु।
के भयो, के भयो? कस्तो आत्तिकी थिएँ म त, लिएर आइहाल्छु भाँडो बाहिर सुकायो।
भूपेन्द्रको त्यस्तो अवस्था देखिसकेपछि म आनन्दले घरमा कसरी बस्न सक्थेँ? त्यही भएर म हिजो राति नै यो घरमा आइसकेको थिएँ।
ए, राति राति त्यसरी चोर झैँ आउने तपाईँ पो हो? छोरी मुन्छे भएर यसरी राति राति चाहिँ नहिँड्नु भए भए हुन्थ्यो। हुन त म जस्तो छोरी मुन्छे भए पो गाह्रो हुन्थ्यो राति हिँड्न। तपाईँ जस्तो बहादुरलाई के को गाह्रो के को डर। मेरा श्रीमानलाई यति धेरै माया गरेर राति राति यहाँ आउनुभएकोमा धन्यवाद।
ओए, तैँले मलाई किन यस्तो व्यवहार गरेकी हँ?
कस्तो गर्न पर्छ त हजुर? मेरा श्रीमानसँग लाग्नुभयो, मेरा श्रीमानलाई भेट्न राति राति आउनुभयो भनेर रुवाई रुवाई ए भुत्ल्याउँ भनेदेखि पनि श्रीमानले फेरि अब मलाई भन्दा बढी तपाईँलाई नै माया गर्नुहुन्छ के अरे। मैले माया गरे मान्छेलाई क्यार्न आतालिस भनेर बिरामी हुँदा नि ठुल्ठुलो स्वर गर्नु होला, मन दुखाउनु होला। त्यही भएर हजुर जस्तो अर्का बुढोको पछि लाउने, अर्का घर बिहार्ने मान्छेलाई धन्यवाद नमस्कार भन्नु बाहेक के शब्द हुन्छ र मसँग?
ओए, खुब खुब चिप्ला कुरा गरेर मेरो कपाल भुतालिस होइन?
के हो? भूताले होइन हो, भूताले होइन, उस्तै मान्छे भइदा भइदेखि भूताले यहीँबाट झारेर के के गरिदिन्थ्यो होला नि। मैले त यस्तो गरौँ भनेदेखि मेरा श्रीमानको चित्त दुख्ला भनेर उदाहरण मात्रै दिहु।
ल ल, धेरै जानिस्, धेरै बाटी रहेछस्। यो घरमा म आउँदाखेरि मलाई गाली गर्ने अरू कोही मान्छे छ कि छैन?
छैन, गाली गर्ने अधिकार भयो कि मै थिएँ। अब मै त श्रीमानको चित्त दुख्ला, श्रीमानले माया गरे मान्छेलाई गाली गरिदिँदा भनेर गाली नगर्ने भइसक्यो भने अरू कसले गाली गर्न सक्छ? हजुर मजाले मेरा श्रीमानसँग गएर टाँसिएर बस्न सक्नुहुन्छ। हजुरलाई कसैले केही भन्दैन, हजुर जस्तो महान नारीलाई कसैले केही भन्दैन है।
हो त, तँभन्दा त धेरै नै महान छु। अनि भूपेन्द्रले तँलाई अलिकति पनि माया गर्दैन, किन उसको अघि पछि उसलाई केयर गरेर बसिरहेछस्?
किन भन, पहिला कसैलाई साँचो मनले माया गर्नुहोस्, बिहे गर्नुहोस्, अनि उसले जति नै धोका दिए पनि, जस्तो व्यवहार गरे पनि उसलाई अप्ठ्यारो पर्दा, ऊ बिरामी हुँदा कस्तो हुन्छ मन, कति ख्याल वास्ता गर्न मन लाउँछ भन्ने कुरा थाहा हुन्छ। कहिले कसैलाई साँचो प्रेम गरे भए पो थाहा हुन्थ्यो। अर्का बुढाको पछि लाग्दै ठिक्क हुने मान्छेलाई साँचो प्रेमको अर्थ नि थाहा हुँदैन, श्रीमतीले गरे सेवाको महत्त्व पनि थाहा हुँदैन। हजुर।
यति धेरै माया गर्ने बुढी हुँदा हुँदै पनि मलाई त्यति धेरै माया गर्थ्यो भूपेन्द्रले, तर मेरै कारणले आज ऊ यस्तो अवस्थामा पुग्नु पर्यो। भूपेन्द्र, I love you. तिम्री बुढीले भन्दा पनि बढी म तिमीलाई माया गर्छु। यत्तिको माया गर्ने बुढीलाई त्यागेर मलाई अपनाउन खोज्दै थियौ तिमी। तिमी कति महान थियौ भूपेन्द्र, कति महान थियौ। यति धेरै माया गर्ने मान्छे मैले कहीँ पनि पाउँदिनँ। मैले भूपेन्द्रलाई जसरी पनि आफ्नो बनाउनु पर्छ।
कसरी बनाउनु? उनले अर्कैसँग बिहे गरिसकिन्, अब मैले कसरी मेरी बनाउनु?
थाहा रहेछ त। अनि थाहा हुँदा हुँदै पनि किन त्यही केटीको यादमा तडपेर बस्नुहुन्छ? यो संसारमा धेरै केटी छन्, त्योभन्दा राम्री राम्री, त्योभन्दा ट्यालेन्ट ट्यालेन्ट र तपाईँलाई माया गर्छु बिहे गर्छु भन्ने केटीहरूको कमी छैन। त्यसैले यसरी पागल प्रेमी जस्तो व्यवहार नगर्नुहोस्।
मैले के गरेको छु र? मलाई कसैको यादमा टोलाउने, कसैलाई मनमा नै मन पराउने अधिकार पनि छैन र?
छैन भनेको होइन के, तर जो तपाईँको होइन उसैको यादमा किन टोलाउनुहुन्छ?
यही नै माया हो। मलाई थाहा छ उनी मेरी होइनन्। म उनलाई आफ्नो बनाउन पनि सक्दिनँ, तर पनि म उनलाई, तँ बुझ्दिनस् क्या यस्तो कुरा।
दाई, तपाईँको कारणले बुवा आमा कति चिन्तामा हुनुहुन्छ। उहाँहरूको इच्छा भनेको तपाईँको बिहे भएको हेर्ने, तपाईँको सन्तान भएको हेर्ने छ।
तर तपाईँ भने वर्षौँदेखिबाट त्यही एउटा केटीको यादमा तडपिरहनु भएको छ। पहिला पो त्यो केटीको बिहे भएकै छैन भन्ने कुरा तपाईँलाई विश्वास थियो, तर अहिले त ऊ अरूकै हो भन्ने थाहा पाइसक्नुभयो। बिन्ती छ दाइ, त्यो केटीलाई बिर्सिदिनुहोस्, बिन्ती छ।
तँ के बिन्ती गर्छेस्? बिन्ती त भगवान्सँग म गर्दैछु, जो मेरी नै होइनन् उनीप्रति मलाई यति धेरै प्रभावित किन गर्दैछौ? अब त मलाई बाँच्न पनि गाह्रो भइसक्यो। घरिघरि सास अट्केला जस्तो हुन्छ। उनको सिउँदोमा अरूको सिन्दुर देख्दा कसैले मेरो शिरमा ल्याएर आगोको कोइला खनाइदिए जस्तो महसुस हुन्छ। उनको गलामा अर्कैको पोते देख्दा मेरो गलामा कसैले आएर पासो झुन्डाइदिएको जस्तो महसुस हुन्छ। मनभरि यति धेरै पीडा लिएर फाटेको मनलाई पटक पटक सिएर बुवा आमालाई तनाव दिएर म किन बाँचिरहेको छु? मैले चाहेको मान्छे त दिन सकेन, कमसेकम मलाई मृत्यु देऊ भनेर मैले पटक पटक बिन्ती गरिरहेको छु, तर कहिले सुनेनन्। एकचोटि मनमा बसालिसकेको मान्छेलाई मैले कहिले भुल्न सकिनँ बहिनी, र सायद यो जुनीमा सक्दिनँ पनि होला। त्यसैले मेरो अगाडि उनलाई भुल्नु भनेर बिन्ती नगर। उनलाई भुल्नु अगाडि तेरो दाइले सास फेर्न भुलेको हुनुपर्छ।
आजको जमानामा पनि यति धेरै माया गर्ने मान्छे हुन्छन्? मैले एउटै केटाले कति धेरै केटी घुमाएको देखेको छु, तर मेरो दाइ कसरी यस्तो भए? आखिर कस्ती छ त्यो केटी जसले मेरो दाइलाई यति धेरै प्रभावित पारी? मैले त्यसलाई जसरी पनि भेट्नै पर्छ।
कहाँ भेट्नु? बिहानदेखि खोजेको खोजैछु, अब राखेको यहीँ किचनमा हो। किचनबाटै कसरी चाहिँ हरायो होला त? खै त्यसरी कसैले चोर्नु पनि नपर्ने। हुन त एक दुईजनाको त मलाई भर पनि लाग्दैन यहाँ, के थाहा। ल ल म चेक गर्छु मम्मी, अहिले राखेँ है। कहाँ हरायो होला त? झन् जेम्सलाई फ्रुट्सहरू किनिदिन्छु भनेर राखेको पैसा, पैसाको खुट्टा पनि हुँदैन, हिँड्यो भन्नलाई पनि। कहाँ चाहिँ गयो होला त?
सेरिया दिदी, पैसा हरा हो।
होइन के नाटक गरे पैसा हरा हो भनेर? खुरुक्क भन्नु नि मैले चोर्या हुँ भनेर। लाज लाग्दैन अर्काको छोराले यहाँ फ्रुट्स किन्नु भनेर राखेको पैसा चोरिदिने?
कस्तो नचाहिँदो कुरा गर्नुभयो र? यी राखा खाने कुरो त म छोरालाई राख्थेँ हो कि कसलाई राख्थेँ हो, के हो कसो हो भनेर नसोधिकन खाने पैसा चोर्छु होला त? यसो जे पाए त्यो आरोप चाहिँ नलाउनु है फेरि मलाई भनिदिनु।
ए भनेपछि चोर्या छैन?
छैन।
छैन होइन त?
छैन हो छैन।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
के भयो भाउजू, के भयो?
के हुनु नि भूपेन्द्र बाबु, तपाईँलाई त आफ्नै बुढीले खुब धेरै माया गरेको छ, स्याहार सुसार गरेको छ भनेर भुन्टीप्रति झन् धेरै माया पलाएर आएको होला। यसले त काहीँ सहरमा मुन्टो लुकाउने ठाउँ नभएर तपाईँलाई माया गरे जस्तो नाटक गर्दैछ। तपाईँलाई स्याहार गर्ने बहानामा यहीँ बसेकी छ, खाएकी छ, हाम्रै पैसा चोरी चोरी खर्च निकालिराखी छ। उसलाई पुग्ने जति खर्च निकालेपछि तपाईँलाई छोडेर अर्कैसँग पहिला जान्छ। धेरै माया गरेको छ मलाई भनेर मक्ख नपर्नु है तपाईँ। तपाईँले राम्रोसँग बोल्न नसके पनि मेरो कुरा त बुझ्नुहुन्छ नि।
के भन्नु भाउजू, यस्तो उनले यस्तो गर्न सक्दिनन्।
गर्छ कि गर्दिन भन्ने कुरा त यसैलाई सोध्नुहोस् न।
अहिले भर्खर किचनमा भएको पैसा अहिलेको अहिले बेपत्ता भएको छ। घरमा तपाईँ, म, यो र जेम्स बाहेक को छ? तपाईँ हिँड्न सक्नुहुन्न, जेम्सले चोर्दैन, अनि यसले बाहेक कसले चोर्छ त?
भइगयो नि त सेरिया दिदी, भइगयो। मैले नै चोरेकी हुँ। तपाईँले लाए जति सबै कुराको दोषी म नै हुँ ल। तर यी सबै कुरा हलचलै गर्न नसक्ने, राम्रोसँग बोल्नै नसक्ने, बोल्दा गाह्रो हुने मान्छे अगाडि गएर किन उहाँलाई टेन्सन दिनुहुन्छ? बाहिर गएर मलाई जति गाली गर्नु छ, जति दोष लाउनु छ लाउनुहोस्, हिँड्नु बाहिर।
किन जाने बाहिर? त चोर्नी होस् भन्ने कुरा भूपेन्द्र बाबुले पनि थाहा पाउनु जरुरी छ। खोल यो तेरो सबै लुगा, अहिले थाहा भइहाल्छ नि दुधको दुध पानीको पानी, चोर आयो कि होइन?
सेरिया दिदी, यो तपाईँ के भन्दै हुनुहुन्छ का?
म ठिक भन्दैछु, खुर्को लुगा खोल। तैँले कहाँ राखेको छ पैसा? किन चोरिस् पैसा? ल ल म भन्दै थिएँ, ए बिहान मैले जेम्सलाई फ्रुट्स किन्न भनेर राखेको पैसा देख्नु हो त बाबु? यस्तो छ यसको पारा। उसलाई कति बनाएर कलेक्सन गर्नु छ अनि यहाँबाट टाप कस्नु छ। मैले अघि नै भनेको होइन?
सेरिया दिदी हेर्नु, मलाई यसरी नचाहिँदो चोर दोष नलाउनु है, मैले भनिदिएँ। यो पैसा दाइले घर जाने बेला मलाई यसो भाइलाई केही खुवाउन हुन्छ भनेर दिनुभयो। तपाईँलाई विश्वासै लाउनु नदेखि दाइलाई फोन गरेर सोध्नु, तर यस्तो नचाहिँदो कुरो नगर्नु। दाइलाई सोध्नु ल नपत्याइदेखि।
दाइलाई फोन गरेर अहिले यहाँ बिहामा गएको दाइलाई म तनाव दिन चाहन्न। म पनि त्यहाँ जान्ने भएर फोन गरेर मलाई यस्तो चोर दोषलाई भाउजूले भनेर सुनाउने होइन। त्यसो गरिस् भने नि तँलाई यो छतबाट झारेर कसरी घरबाट निकाल्छु मलाई मात्रै थाहा छ। बस्नलाई यत्रो घर छ, खानालाई जे भन्यो त्यही छ। तँलाई के का लागि पैसा दिनुहुन्छ हौ दाइले? तैँले मैले राखेकै ठाउँबाट चोरेकी होस्, धेरै नाटक नगर। हेर्नुहोस् है बाबु, तपाईँको बेहोरा जस्तो जस्तो भए पनि तपाईँ बिरामी हुनुहुन्छ, देवर हो भनेर मैले सहेर राखिरहेको छु। यो चोरीलाई चाहिँ म यो घरमा राख्न सक्दिनँ। अब तँ यहाँबाट निस्किहाल, मेरो अगाडि तेरो अनुहार नदेखा। निस्के निस्के भनेर सुनेन? निस्के भने
हेर्नु है भाउजू, मलाई नचाहिँदो चोर दोष लाएर जे पाए त्यही नभन्नु।
नचाहिँदो नचाहिँदो, यो क्लियर छैन।
म उहाँलाई छोडेर कहीँ जानु मलाई गाह्रो भइसक्यो।
निस्के भने यहाँबाट।
नगर्नु न, तपाईँ नआत्तिनु न, तपाईँ नआत्तिनु न। हे प्रभु, यस्ता बिरामी मान्छे
ए भगवान, कति साह्रो हौ।
छोड्दिन।
किन ढोका लागि भने यहाँबाट निस्किहाल, निस्किहाल।
सेरिया दिदी, होइन तपाईँ कस्तो खालको मान्छे हो का? त्यस्तो अवस्था हुनुभयो देवर हुँदा हुँदै मलाई निस्की निस्की भन्न अलिकति अप्ठ्यारो लाउनु न। म उहाँलाई निको भएपछि त निस्केर जान्छु भनेर भनिराखेकी हुँ त। यस्तो नगर्नु है, म उहाँ निको हुनुभएपछि आफै निस्केर जान्छु। मलाई चाहिँदा नचाहिँदा दोष लाएर निकाल्ने काम नगर्नु। यो पैसा मलाई चाहिँदैन भन्दा भन्दै पनि दाइले मलाई दिनुभएको पैसा हो, यो तपाईँ नै राख्नु, तर मलाई घरबाट ननिकाल्नु। लौ न, लड्नुहुन्छ तपाईँ कहाँ आउनु खोज्नुभयो कहाँ?
तँ निस्कि, घरबाट निस्कि। लड्ने कि नलड्ने तँलाई थाहा हुन्छ, म हेर्छु अब।
ए सेरिया दिदी, तपाईँको अलिकति मानवता छैन, अति नगर्नु है भनिदियो नि फेरि मैले।
अझ मानवता सिकाउने मलाई? चोर्नी, मेरो बच्चाको फलफुल किन राखेको पैसा चोरेर निस्कि यहाँबाट भने सुनिनस्?
ए कतिचोटि भन्नु चोरे होइन भनेर धेरै फुर्ती नलाउनु नि फेरि। मैले कसैको पैसा चोरे चोरे होइन, म अरू जस्तो होइन। ल हेर लड्नलाई नगर्नु।
तँलाई निस्कि भनेको सुन्दिनस्?
भूपेन्द्र, म तिमीलाई धेरै माया गर्छु, किन तिमी यस्तो गरिरहेको छौ? म तिमीलाई माया गर्छु, अब तिम्रो केयर म गर्छु, तिमीले चिन्ता लिनु पर्दैन। यस्तो आफ्नै घरको पैसा चोर्ने चोर्नीले तिम्रो केयर अब गर्नु पर्दैन, जे गर्नुपर्छ म गर्छु, तिम्रो केयर म गर्छु। भूपेन्द्र, हेर त, यता हेर न, तिम्रो चेली आइसकेकी छे। तिमीले मलाई पहिला कति धेरै माया गर्थ्यौ, मेरै लागि भनेर आफ्नो यो बुढी बनाउँदी भुन्टीलाई डिभोर्स दिन पनि तयार थियो। तर के गर्नु, हाम्रो जीवनमा एक्कासी आँधी आयो। तर केही छैन, म अब तिमीलाई जसरी भए पनि आफ्नो बनाएरै छाड्छु। तिमी चिन्ता नगर भूपेन्द्र, चिन्ता नगर।
ओ हेलो, को हो तिमी? एकचोटि यता आऊ त, म तिमीसँग केही कुरा गर्छु।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
Bhupendra, एकैछिन ल, म आइहाल्छु। हजुर दिदी, किन होला?
तिमी आऊ एकछिन मसँग। ओए, तैँले जा भने सुन्नस्? कति अटेरी भएर बस्या हँ? जा है मैले भन्दैछु, म आउँदा चाहिँ यहाँ देख्नु नपरोस्।
त्यही त भने, आफ्नै घरमा चोरी गरेर थपक्क बस्न कस्तो लाज नभएको के? आउँ दिदी।
तँलाई अनपढ गवार, तैँले मलाई झापड हाने कि?
हाने कि? तैँले मलाई के ठानिन्छ? त जे ठानी होस् भन्दैमा जे मुला त्यही ठानिदिने, मेरा गाला झापट हानिदिने, घरबाट निस्केर जा भनिदिने। के सोचिहस् तैँले मलाई? के सोचिहस्? तँ जस्तीलाई त नि म निक्लेर जाने होइन, यहाँ समातेर रोइ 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 भुत्ल्याएर यो घरबाट अहिले अहिले यी ठाउँको ठाउँ निकालेर छोड्छु। के सोचेकी छस्? म जति सोझी भए तैँले त्यति मलाई हेप्ने। तैँले हेप्छेस्, यसै गरी चेप्छेस्, दुःख दिन्छेस् भन्दा मेरा बाबुआमाले यो घरमा बिहाएर दिएका हुन् मलाई।
के दा के गरेर दिएका हुन्? मलाई यहाँ हात हालेको परिणाम अब तैँले देख्छेस्। ए नानी, तिमी के हेरेर बसेको हँ? यसलाई गलत बाहिर निकालौँ त। आऊ त छिटो आऊ।
ल आऊ त, आऊ त, ल ल समा समा, ल चम्क्या, आफ्ना बल निकाल, त्यसपछि तिमीहरूलाई कसरी निकाल्नुपर्छ मलाई थाहा छ।
ल होइन, यसले के खाएर आई नकर माउलीले? तैँले हेपे के तैँले के खाएर आइस हँ?
त अब उठौँ अनि मलाई कुटाउँ त, अनि मान्छु म है, नत्र धेरै फुट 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 चुमुक चुमुक गरेर हुन्न। लु अब बाँच्न मन छ भनेदेखि चुप्प लाग्ने, त्यो घाउ यसो सुमसुमाउँदै आयो मरि गर्दै, अब कम्मरानी हात लाउँदै यसो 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 गर्दै बाटो लाग्ने, नत्र भन्न पनि नसक्ने बनाएर घिसार्दै लथार पथार पार्दै निकालिदिनु पर्ला। मैले गइहालौँ त।
भुन्टी, तैँले मसँग जोरी खोजेर राम्रो गरिनस्।
हो, राम्रो नगरेकै राम्रो गरे पचेन, कुकुरलाई घिउ पच्दैन भने जस्तै भयो राम्रो गर्दाखेरि, त्यही भएर नराम्रै गरेको। के के गर्न सक्छस्, तेरा धन सम्पत्ति शिक्षा के के छन् सबैको पावर लाएर म माथि खनिँदा हुन्छ, केही हुँदैन मलाई। तँ जस्तासँग डराउनेवाला छुइनँ म। मैले कसैलाई नराम्रो गरेँ है, अन्याय नगर्ने, अन्याय गर्नेलाई नछोड्ने हो। लागौँ।
दिदी, यो भुन्टी त मैले सोचे जस्तो होइन रहेछ। कति पेसकारी पिटेके, जताततै दुखिरहेछ, कति थोरा हात रहेछ नि। म त यहाँ बस्दिनँ, म त यहाँबाट भाग्छु। बरु तपाईँ पनि मसँग हिँड्नु। भागौँ दिदी, यहाँबाट भागौँ, हामी दुईजनै भागौँ।
पख्न, भुवन आएपछि तँलाई के गर्दो रहेछ?
भो भो भो, दाईको डर धम्की पनि देखाउन पर्दैन। भुवन दाई कस्तो हुनुहुन्छ भन्ने कुरा राम्रोसँग जानी हुँ बुझी हुँ मैले। दाई जहिले नि सत्य पक्ष बोल्ने मान्छे हुनुहुन्छ, तँ जस्तो झुटो मान्छे होइन, तँ जस्तो घमण्डी मान्छे होइन। दाईले को कस्तो भन्ने कुरा जान्नु भएको, त्यही भएर त तँलाई भन्दा बढी मलाई मान्नु भएको, त्यही भएर डराउन्न। दाई तपाईँले दिए पैसा पनि मैले चोर्या भनेर मलाई चोर दोष लाएर यस्तो गरिन् उस्तो गरिन् भनेपछि तँलाई निक्लिसकेर यहाँबाट 10 किलोमिटर उता पुगेकी छस् भने त्यहाँबाट पनि तँलाई अझ उता डाँडै कटाइदिनुहुन्छ दाइले त, थाहा छ क्या मलाई दाइको बानी। त्यही भएर धेरै धम्की मलाई नदिए हुन्छ। लु लागिहालौँ है भनिदिउ, अहिले फेरि चाहियो हो हो हो। कति गाह्रो भएको प्रभु, हिँड्न निकै गाह्रो होला जस्तो छ, म लैजान्छु ल।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो जगदम्बा cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.